है। अनि आज मण्डलीभित्र चाहिँ केही कुरा त्रुटिहरू भएको छ। हामी अझै प्रार्थना पनि गर्नेछौँ, मण्डलीले क्षमा पनि माग्नेछौँ, त्यो त्रुटिहरूलाई सच्याउने पनि छौँ। कतिजना आमा बाउहरूले छोराछोरीहरूलाई पनि आज्ञा पालनको बारेमा, परमेश्वरको भयको बारेमा सिकाउनु होला है। बिस्तारै ती कुराहरू तपाईँले चाल पाउँदै जानुहुन्छ, गल्ती गर्नु हुँदैन। विशेष गरेर आज चाहिँ आजको चाहिँ भेटीको बारेमा छ थोरै चाहिँ है। हामी तपाईँहरूलाई कतिपय कुराहरू तपाईँले भेटी दिनुहुन्छ, धेरै धेरै पनि दिनुहुन्छ, तर कुरो के छ भने नि दिने तरिकाहरू कहिलेकाहीँ हामीले चाहिँ दिने शैलीहरू थाहा नपाएको कारणले चाहिँ त्यो भेटी चाहिँ परमेश्वरको सामु ग्रहण योग्य हुँदैन। त्यस कारणले हामी उत्पत्तिको पुस्तक 4 अध्यायको 3, 4, 5 मा पढौँ है त। म यहाँबाट वाचन गरिदिइहालेँ। अनि केही समयपछि यस्तो भयो, कैयनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो। आदम र हव्वाको दुईटा छोरा थियो, हाबिल र कैयन। अनि कैयन चाहिँ यिनीहरू दाजुभाइ थिए। अनि 4 पदमा यो चाहिँ कैयनले ल्यायो। अनि हाबिल उसले पनि आफ्नो बगालबाट पहिले जन्मेका पाठाहरूबाट तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटी ग्रहण गर्नुभयो। यहाँ दुईटा कुरा छ है। तर कैयन र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। तब कैयन साह्रै रिसायो र उसको मुख अँध्यारो भयो। अब कैयन चाहिँ दाइ हो क्यारे मेरो विचारमा है। भाइ क्रमबाट पुरुष भयो उसले फेरि त्यसको भाइ कैयन चाहिँ दाइ थियो। आदमको दुईटा छोराहरू जन्मिन साथै एउटा कैयन एउटा हाबिल है। अनि पहिला चाहिँ कैयन दाइ भएको कारणले उसको अगौटे फलहरू चाहिँ लिएको छ, भेटीहरू चढाएको छ। हेर्नुहोस् है, केलाई चढाएको छ? परमप्रभु परमेश्वरलाई। अनि केही समय पछाडि हाबिल भाइले पनि भेटी चढाएको छ, तर कैयनको चाहिँ परमेश्वरले के गर्नु भएन? भेटी ग्रहण गर्नु भएन है। अनि हाबिलको चाहिँ ग्रहण गर्नु, भाइको चाहिँ ग्रहण गर्नुभयो। दुईटा कुरा किन गर्नु भएन त? दाइको चाहिँ ग्रहण गर्नुभयो परमेश्वरले, कैयनको चाहिँ गर्नु भएन। हेर्नुहोस् है, यहाँ चाहिँ के भनेको छ भने नि, पहिला चाहिँ के भनेको छ नि, अनि हाबिल उसले आफ्ना बगालबाट, आफ्ना बगालका जन्मेका पाठाबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटीलाई ग्रहण गर्नुभयो। दुईटा कुरा है। पहिला चाहिँ हाम्रो भेटी दिँदै गर्दाखेरि हाम्रो जीवन चाहिँ ग्रहण योग्य पनि हुनु पर्दो रहेछ। बुझ्नुभयो? हाम्रो जीवन चाहिँ ग्रहण योग्य जीवन। पहिला हाबिललाई ग्रहण गर्नुभयो, त्यो पछाडि चाहिँ के गर्नुभयो? कैयनलाई चाहिँ के अरे भेटी चाहिँ ग्रहण गर्नुभएको छ। दुईटा कुरा है, कस्तो दामी कुरा छ। हामी दिँदै गर्दा हाम्रो जीवन चाहिँ कस्तो छ भन्ने कुरा है। अनि यहाँ पनि के छ भनेको छ भने नि, फेरि 3 पदमा केही समयपछि यस्तो भयो, कैयनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो। अनि कैयन चाहिँ किसान थियो। अनि 5 पदमा तर कैयनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन। दुईटा कुरा छ, कैयनलाई पनि ग्रहण गर्नु भएन, उसको भेटी पनि ग्रहण गर्नु भएन। भनेपछि हाम्रो जीवन चाहिँ कस्तो खालको छ हेर्नुहोस् है। परमेश्वरको लागि ग्रहण योग्य जीवन पनि हुनु पर्दो रहेछ। हेर्नुहोस् है, बुझ्नुभयो? बुझ्नुभयो? पहिला चाहिँ आफू कतिको ठिक छु, बरु कुनै हप्ता तपाईँले तपाईँको दशांश भेटीहरूलाई रोकेर प्रार्थना गरेर परमेश्वरसँग राम्रो सम्बन्ध गरेर दिनुहोस्। अब होला तपाईँले कमाएको पैसा राम्रो छ, हो कि होइन भन्नुहोस् त? राम्रो तरिकाले कमाउनु भएको छ, तर त्यो हप्ता तपाईँको जीवनमा चाहिँ फेरि अरू कुरा बिग्रेको छ भने, कोहीसँग झगडा होला, परिवारमा झगडा होला, अथवा केही कुरो जीवन बिग्रेको तर कमाइ चाहिँ शुद्ध छ। फेरि दुईटा कुरा है, परमेश्वरले तपाईँ र मलाई पनि ग्रहण गर्नुपर्ने कुरा अनि हाम्रो कमाइलाई को भेटीबाट पनि ग्रहण गर्नुपर्ने दुईटा कुरा रहेछ। त्यस कारणले हामीले भेटी चढाउँदा चाहिँ जहिले पनि यो दुईटा कुरा चाहिँ के गर्नु पर्दछ, होसियार साथ परमेश्वरलाई चढाउनु पर्छ। कस्तो छ त पहिला मेरो जीवन, पहिला आफूलाई अर्पण गर्ने कुरा, त्यस पछाडि चाहिँ परमेश्वरलाई दिँदाखेरिको भेटी। अब म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ चन्दा बक्स यसको बारेमा बिस्तारै छलफल गर्दै जाउँ। तपाईँहरूले यो अगौटे फल ल्याउँदाखेरि पनि प्लास्टिकमा राम्रो तरिकाले भुइँमा नझर्ने गरी राम्रो तरिकाले ल्याउनु होला। अनि अगौटे फलहरू जे ल्याउँदा अब भेटी दिँदाखेरि हेर्नुहोस् है, भेटी दिँदाखेरि पनि म त तपाईँलाई जहिले पनि थाहा छ, सबैभन्दा दशांश मैले चढाएँ भने पहिला मेरो नोट चाहिँ सबैभन्दा नयाँ कुन चाहिँ छ त्यो चाहिँ छान्छु। लाजरस थुलुङले भन्नुहुन्थ्यो, उहाँले 1 रुपियाँ त्यतिखेरको जमाना 1 रुपियाँ ठुलो, आइतबार सोमबार उहाँले त्यो भेटी पाउन साथै आइरन लाएर सिरानी मुनि राख्नुहुन्थ्यो अरे क्या। त्यस कारण आज चाहिँ अहिलेसम्म उहाँलाई चाहिँ धेरैजनाले असल वक्ता, राम्रो व्यक्ति भनेर उहाँलाई बोलाउनुहुन्छ है, चिनिन्छ लाजरस थुलुङ भनेपछि दाग नलागेको व्यक्ति। बच्चैदेखि कपडाहरू पनि आइरन लाउने रे, बुझ्नु हुँदैछ? आज हामी कपडाहरू लाउँदाखेरि ट्राउजरहरूमा कतिपटक आउँछौँ है, तर आज चाहिँ हामी परमेश्वरको प्रेजेन्सभित्र, उपस्थितिभित्र आउँछौँ। राम्रो तरिकाले हाम्रो कपडाहरू पनि राम्रो तरिकाले लाएर आएको राम्रो, छोराछोरीलाई पनि होइन। तपाईँको छोराछोरी यहाँ ट्राउजर लाएर बसेको पनि राम्रो हुँदैन। तपाईँहरू कुनै पार्टीमा जानुभयो भने त के गर्नुहुन्छ? तपाईँको छोराछोरीलाई ट्राउजर लाएर पठाउनुहुन्छ कि कस्तो कस्तो कपडा लाएर पठाउनुहुन्छ? हाफ प्यान्ट लाएर पठाउनुहुन्छ फुटबल ड्रेसमा? हजुर, कस्तो हुन्छ? त्यस कारणले सबै कुरोमा हामी पनि सिस्टममा बदलिनुपर्छ कि हाम्रो छोराछोरी राम्रो लाउन हौ होइन। शनिबार आउँदाखेरि हाम्रो छोरा यस्तै हेर्दा राजाको छोराछोरी जस्तो होस् न, तब चटक्क परेर लाउनुहोस् न। मलाई साँच्चै भन्नुपर्छ, यो कोट लाउनु साह्रै अप्ठ्यारो लाग्छ। पहिला लाए नलाइकन हुँदैन थियो, अहिले त साह्रो झन्झट लाग्छ। तर पनि परमेश्वरलाई आदरको लागि चाहिँ म लाउँछु क्या यो है। पार्टीमा जाँदाखेरि चाहिँ ठुलो मान्छेलाई भेट्दा चाहिँ कोट सोट टाई साई लाएर जाने, चस्मा सस्मा यस्तो लाउने। त प्रभुको आराधना गर्नु आउँदा चाहिँ म कस्तो तरिकाले आउने भन्ने कुरो छ है। त्यस कारणले परमेश्वरलाई लाउने खाने पनि परमेश्वरले त्यो पनि हेर्नुहुन्छ, उहाँलाई त इज्जत गरे क्या। जहाँ हामीले नि परमेश्वरलाई इज्जत गर्छौँ नि त्यहाँ आशिष हुँदो रहेछ है। हरेक कुरामा परमेश्वरलाई इज्जत गर्नुपर्छ। एउटा चाहिँ डिसिप्लिन, बुझ्नुभयो? डिसिप्लिन, अनुशासन। अनुशासनको कारणले पनि परमेश्वरले आशिष दिनुहुन्छ। एउटा टाइमिङ, पंक्चुअलिटी भन्छ इङ्ग्लिसमा है। एउटा टाइमिङ, ठिक टाइममा तपाईँ आराधना आउनुभयो भने नि परमेश्वरले पनि तपाईँलाई ठिक समयमा सबै रीति ऋतुमा तपाईँलाई पनि आशिष दिनुहुन्छ होला। अहिले तपाईँको हातमा नि कतिपय कुराहरू छ होइन, परमेश्वरले पुऱ्याउनुहुन्छ भनेर घमण्डी नगर्नुहोस्। बाइबलले यस्तो कुरा भन्छ कि भोलिको दिन के आइलाग्छ तिमीलाई थाहा छैन। हेर्नुहोस् है, परमेश्वरले खोज्नु थालेपछि, खोज्नु भन्दा पनि परमेश्वरले छोडिदिनुहुन्छ। छोडिदिएपछि यस्तो हालत हुन्छ। त्यस कारणले जहिले पनि शनिबारको दिन भनेपछि तपाईँहरू शुक्रबारबाट बिहानबाटै उठ्नेहरू, तरिकाहरू पनि धुने, सबै कुरामा अगाडि हुनुहोस् न। हाम्रो बच्चाहरू नि, मेरो श्रीमतीले जहिले पनि हामीभन्दा 1-1.5 घन्टा अगाडि पठाउँथ्यो, अझै अगाडि होला है, अझै 2-2.5 घन्टा अगाडि नै पठाउँथ्यो बालबच्चा। अनि बुढाबुढी चाहिँ पछि जहिले पनि म चाहिँ प्रायः 15 मिनट अगाडि भन्थेँ, थोरै भनेको 5 मिनट अगाडि, नभएदेखि 15 मिनट अगाडि चर्चमा जान्थ्यो। कहिले पनि ढिलो भन्ने चाहिँ कहिले पनि भएन। जहिले पनि ढिलो भनेको 5 मिनट नभएदेखि 10-15 मिनट अगाडि म जहिले पनि चर्चमा पुग्थेँ। अनि हाम्रो नानीहरू चाहिँ धेरै पहिल्यै क्वायरमै बस्थे है, धेरै पहिला पठाउँथ्यो उसले। अब त्यतिखेर राल सिँगान हुँदै भए पनि जान्थे, बिहानै खानासाना खाएर पनि हामीले पठाएको थियो, अलि टाढै थियो, आधी घन्टा लाग्थ्यो हिँडेर है। त्यतिखेर फेरि कुनै साधन पनि थिएन। त्यस कारणले पंक्चुअलिटी है, एकदम टाइममा परमेश्वरलाई टाइममा दियौँ भने परमेश्वरले पनि हामीलाई टाइममा सबै कुरो दिनुहुन्छ। यो कुरा बुझ्ने कुरा बुझ्नुभयो। यहाँ अगौटे फलहरू भेटाउनु जे छ अहिले ठिक छ, तर अझै तपाईँले टक्कैसँगले र्यापहरू बेरेर टक्कैसँगले आदरको साथ राख्नु होला। अनि चामलहरू ल्याउनु भएछ, राम्रो छ, राम्रै बोरामा लिएर राख्नु होला। बरु यहाँ खाली गरेर फेरि लानु होला तपाईँको बोरा, फरक पर्दैन। तर टक्कै हेर्दाखेरि परमेश्वरलाई होइन आदर योग्य भङ परिसकेको यसो हेर्दाखेरि होइन, यहाँ त परमेश्वरको सामु छ नि त होइन। त्यस कारणले एकदमै आदर होस् कि हेर्दाखेरि पनि चिल्लो बोरा सकभर कसैले पनि नदेखेको त्यस्तो खालको बोरा देख्न पाए पनि हुन्थ्यो है। फ्याँकेको पलछेको सबै कुरो किन चाहिँ परमेश्वरले कैयनको भेटी ग्रहण गर्नु भएन त? किन गर्नु भएन होइन? पक्कै पनि उसले दिँदाखेरि के गर्यो, अगौटे फल चढायो भनेको छ, हतार हतार चढाउनु त चढायो, ग्रहणै गर्नु भएन। कस्तो थियो होला? धनकुटामा एकजनाले भन्थे 7वटा सुँगुरको पाठा पाएछ अरे, अनि सबैभन्दा सानो थियो अरे, त्यो चाहिँ प्रभुको लागि है भनेर चढाएछ अरे। अनि त्यो प्रभुको लागि चढाएको चाहिँ दिन दिन झन् मोटाउँदै मोटाउँदै गएर अर्को त खिनौती यत्रो यत्रो भयो। अनि 60 के धार्नीको भयो अरे, 60 धार्नीको भयो अरे त 3 वर्षमा प्रभुलाई चढाएको, अरूको चाहिँ 25 धार्नी भन्दा भएन अरे है। त परमेश्वरलाई नि हामीले चढाउँदा सबै कुरो बेस्ट, तपाईँले दिएको पैसाहरू भेटी पनि 2 रुपियाँ नै किन नहोस्, तर स्वाट्टै राम्रो बनाएर क्या चट्टै पारेर दिनु होला। सकभर नयाँ नै शनिबारको दिन चाहिँ छैन भने नदिनुहोस्, फरक पर्दैन होइन। तर परमेश्वरलाई दिँदाखेरि सबै कुरो यसो हेर्दा परमेश्वर पनि छक्क परौँ न, बुइ कस्तो नयाँ कसले हाल्यो भन्दाखेरि स्वर्गले, अनि स्वर्गको दूतले भन्छ नि फल्नाले हालेको, त्यस्तो प्रकारको होस् है। परमेश्वरको सामु के हो, ग्रहण योग्य कुराहरू, सबै कुरो बेस्ट है। अब अर्को कुरो हो, अब चाहिँ हामी कहाँ जाउँ भन्दा यहोशू 1 अध्यायमा जाउँ। ल बुझ्नुभयो नि सबै कुरो। अब अर्को कुरो के छ भने अगौटे फल चढाउँदाखेरि दशांश भेटी दिँदाखेरि सबै कुरो म चाहिँ के गर्छु भने नि, मैले बुझेको है बाइबलमा, दशांश भेटी भने चाहिँ पहिला चाहिँ टक्क छुट्याइहाल्छु, यो चाहिँ नछो है भनेर होइन, उतापट्टि सिरानीभित्र छुट्टै राखेको हुन्छु दशांश भेटी भनेर मैले है। किनकि अगौटे फल भनेर भनेको सबै कुरोको दशांश अगौटे हुन्छ नि, सबै खाएर अन्तिममा राखिन्छ बिउहरू है। बिउ निकाल्दा चाहिँ हतार हतार राम्रो नछो है भनेर राम्रो राम्रो चाहिँ के गरिन्छ, काटेर बिउ राखिन्छ नि होइन। त्यसै गरी आज हामीले प्रभुलाई दिँदा पहिला त्यो चाहिँ झिक्ने हो क्या, परमेश्वरको लागि टक्कै ढुकुटीबाट झिकेर दशांश टक्क छुट्याउने अनि मात्रै अरू कुरो छन्। म चाहिँ यही गर्छु है, मैले बुझेको कुरो। अगौटे फल भन्ने छन् सबै कुरो भेटीहरूमा कतिजना चाहिँ आधा पैसा, आधा चाहिँ छैन, आधी पैसा मात्रै यस्तो चढाउने पनि हुन्छन् है। अब त आधा पैसाको उसले कस्तो प्रकारको त्यसको चाहिँ फल पाउँछ होला भन्नुहोस् त। र तपाईँले 500 रुपियाँ आधा हाल्नुभयो, आधा थिएन, अब तपाईँले चाहिँ फल कस्तो पाउनुहुन्छ? त्यही आधा 500 पैसा प्रभुलाई पनि काम लागेन, तपाईँलाई पनि काम लागेन, तपाईँले पाउने आशिष पनि नपाउने, त्यही आधा तपाईँलाई पनि काम नलाग्ने तरिकाको। त्यस कारणले परमेश्वरको लागि दिँदाखेरि पनि हामी के गर्नुपर्छ, परमेश्वरलाई काम लाग्ने तरिकाको, उहाँको राज्यको निम्ति काम लाग्ने तरिकाको नयाँ सफा बरु छैन भने नदिँदा हुन्छ, मनबाट दिनु मन लागेन भने नदिए हुन्छ है। तर प्रभुलाई दिँदाखेरि चाहिँ आउनुपर्छ, किनकि त्यो बिउ हो भन्छ, दशांश चाहिँ बिउ हो। जसरी धानको बिउ हामीले छर्दाखेरि के गर्छौँ, नछरिकन बिउ छैन भने चाहिँ धान आउन सक्दैन, मकै पनि आलु पनि छैन भने हो आउँदैन। त्यो यो चाहिँ बिउ हो दशांश भनेको चाहिँ।
है। त्यसभित्रबाट प्रभुको सबै परम प्रभुबाट आएको, त्यसबाट दशौं अंश चाहिँ परम प्रभु परमेश्वरको भाग हो। त्यस कारणले कतिजना तपाईँहरूले प्रभुको लागि धेरै दिनुहुन्छ, तर तपाईँहरूले दिने तरिका नभएको कारणले खोइ त आशिष भन्ने क्वेसन पनि हुन्छ। त्यस कारणले परमेश्वरको लागि चाहिँ पहिला कुरा सबै कुरो चढाउनु पर्छ। हामी ल यहोशूको पुस्तकमा जाउँ, यहोशू 1मै जाउँ। हजुर, 1:7, 8, 9 सम्म न, 7 र 8 म पढिदिन्छु ल। मेरो दास मोशाले तिमीहरूलाई आज्ञा गरेको, हेलो, यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी केवल बलिया र खुब साहसी हौ, यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग, तब तिमी जहीँ गए पनि सफल हुनेछौ। पहिलो कुरो के भनेको रहेछ? बलियो र साहसी हौ। सबैले भन्नुहोस् त, परमेश्वरमा हामी बलियो अनि साहसी पनि हुनु पर्दछ। कतिपटक चाहिँ हामी के गर्छौँ, मान्छे चाहिँ बलियो देख्छौँ तर परमेश्वर चाहिँ लुतुरे देख्छौँ हो। त्यस कारणले हामी चाहिँ बलियो, पहिला कुरो चाहिँ परमेश्वरको वचन, परमेश्वरको विश्वासमा बलियो र साहसी हुनुपर्छ है। अनि त्यस पछाडि चाहिँ के भन्नुभयो भनेदेखि चाहिँ मोशाले दिएको यो बाइबलको वचनबाट चाहिँ दाहिने बायाँ नलाग है भनेर भनेको छ। अनि तिमी जहीँ गए पनि के भनेको छ, सफल हुनेछौ भनेर भनेको छ। हालेलुया। सफल हुने तरिका चाहिँ के रहेछ हजुर? अनि अर्को के रहेछ? दाहिने देब्रे नगर्ने। ल शनिबारको दिन आज जतिजनाले मासु सासु के के काट्नुहुन्छ नि, यो हप्ताको परिणाम हेर्नुहोस् है। शुक्रबारै गर्नुहोस्, अनुरोध छ। धेरैजना शनिबार गर्दा चाहिँ फेल खानु भएको छ, फाइदा हुँदैन के, घाटा गएको हुन्छ। त्यस कारणले शनिबारको दिन चाहिँ हामी दाहिने बायाँ नजाउँ। वचनले के भन्छ भने नि, दाहिने बायाँ नजाने भनेको छ क्या। वचनदेखि दाहिने बायाँ। शनिबारको दिन बिहानबाट उठेर हतार हतार गरेर झ्यापका झ्याम 2 बजीसम्म पैसा कमाएर आमेन गर्दा चाहिँ यहाँ आइपुग्छु भनेर नसोच्नुहोस्। वचनले शनिबारको दिन हप्तामा एक दिन चाहिँ परमेश्वरको लागि देऊ भन्नुभएको छ है। सिधा बाटो चल भनेको क्या, दाहिने बायाँ होइन अरे क्या। हामी चाहिँ के गर्छौँ भने नि, हामी उन्नति प्रगति हुनलाई ढाँट्ने, अरूलाई उचाल्ने, अरूलाई उच्काउने, ठुलो मान्छे हुनेको लागि के गर्छन्, दाहिने बायाँ लागेको छन् हो। त्यस कारणले अहिले राजनीति क्षेत्रमा के भएको छ, लुडो आए जस्तै, लुडो खेले जस्तै, कति माथि पुगेको मान्छे सुइँ तल हेर्नुहोस् त। अब प्रधानमन्त्रीको के अर्थै छैन, पहिला त यो मन्त्रीको घरै भन्थे, अहिले त मन्त्रीको घर भन्न साथै जोगिनै गाह्रो छ। हेर्नुहोस्, मन्त्रीको परिवार, श्रीमती, छोराछोरी भन्न साथै पहिला त थरथर हो मन्त्रीको छोराछोरी, अहिले त मन्त्रीको छोराछोरी भन्न साथै कुर्छ नि त ठाउँको ठाउँ। दाहिने बायाँ क्या, सिधा दाहिने बायाँ नलाग्नु भनेर भनेको छ है। हामी सफल हुनको लागि चाहिँ दाहिने बायाँ लाग्ने होइन रे। चोरी ढाँटेर छलेर चाहिँ हामी सफल हुँदैन, बाइबलले त्यो भन्छ। होला केही समयको लागि सट्टै सफल पनि भयो, तर यो लुडो खेलेको त हो नि। लुडो खेलेको थाहा छ तपाईँहरूलाई, एक दिन त झर्ने तलै हो रहेछ होइन। यत्रो नाम इज्जतहरू कमायो, राष्ट्रको देशको राष्ट्रपति भयो, अब के को राष्ट्रपति है, सबै झर्ने ठाउँ त हो कि। यो के कारणले भन्दा चाहिँ दाहिने बायाँ। अब चाहिँ नेपालमा कस्तो व्यक्तिको दिन आउँदैछ भन्दाखेरि चाहिँ सिधा काम गर्ने व्यक्तिहरूको, धेरै भाषण गर्न पनि जान्दैन तर काम चाहिँ सिधा सिधा गर्छन्। अब सिधा गर्नेलाई यसपालिको नतिजा हेर्नुहोस्, सिधा गर्ने र दाहिने बायाँ म यस्तो गर्छु त्यस्तो गर्छु भनेर चाहिँ दाहिने बायाँ गर्ने र सिधाको हेर्नुहोस् नतिजा नै फरक आउँदैछ। किनकि स्वर्गले ठाउँमा ल्याउँदै हुनुहुन्छ सबै कुरालाई। हालेलुया। त्यस कारणले अब 8 पदमा चाहिँ के भन्छ, व्यवस्थाको पुस्तक तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमाथि ध्यान गर्नु, फलस्वरूप तिमीले लेखिएका सबै कुराहरू होसियार साथ पालन गर्न सक्नेछौ, किनकि तब तिमीले आफ्नो मार्ग सफल तुल्याउनेछौ। यहाँ चाहिँ के भनेको छ भने वचन चाहिँ तपाईँहरू बस्दाखेरि भेट्दा कतिको परमेश्वरको वचनको बारे, परमेश्वरको बारेमा, वचनको बारेमा कतिको छलफल हुन्छ, कतिको छलफल हुन्छ। सफल हुनको लागि चाहिँ नि परमेश्वरको वचन पनि हामीले नि मुखबाट निस्किरहनु पर्छ अरे। परमेश्वरको वचन चाहिँ हामीले बोलिराख्नु पर्ने कुराहरू, गुनगुनाइराख्ने कुराहरू मुखमा चाहिँ ओह्राली लागेको होइन क्या, उकाली लागेको। म पुछर होइन शिर हो, म फेदमा होइन टुप्पो हो, म धनी छु, म गरिब होइन, मसँग प्रशस्त छ है, अहिले पो छैन त गोजीमा, तर मेरो पिताको खातामा छ, हेर देख्ने छस्। कहिलेकाहीँ पैसा तपाईँहरू रित्ते बेला नाचिदिनुहोस्, अनि शैतान पनि छक्क परोस्, यसले के गर्न लागेछ भनेर है। है यसलाई मैले खाली गरेको, तर यो त नाच्छ पो है। नाचेको कारणले स्वर्ग रमाहट हुन्छ, साँच्चै तपाईँको गोजीमा आउँछ। हालेलुया, आमेन। त्यस कारणले हामी दाहिने बाएँ होइन, मुखबाट पनि बाङ्गो टिङ्गोबाट होइन, सिधा वचनमा रहेर चाहिँ सफल हुने तरिका चाहिँ यो चाहिँ परमेश्वरले सिकाउनु भएको तरिका। अब यहोशूको अवस्था कस्तो थियो भने नि, मोशा मरेर गइहाल्यो, इजरायली जातिमा कति अशान्ति भयो होला। हामी प्रतिज्ञाको भूमिमा गएको मान्छे, दुध र मह बग्ने देशमा जाँदै गरेको मान्छे, मोशा मरो 120 वर्षमा, लिड गर्ने मान्छे थिएन, कोही पनि थिएन। अब यत्रो जातिलाई कसरी मैले लिएर जाउँ भनेर चाहिँ यहोशूलाई बडो चिन्ता परिरहेको थियो, धुमधुम्ती बसिरहेको थियो होला बिचरा। त्यतिखेर परमेश्वरले चाहिँ भन्नुभयो, बडो बलियो अनि साहसी हो, वचनबाट चाहिँ दाहिने बायाँ नजा, तेरो मुखमा चाहिँ वचन चाहिँ के हुनुपर्छ भनेको छ, हटेर नजाओस्, होइन, हटेर नजाओस्। हटेर कसरी जान्छ भन्नुहोस् त? कहिलेकाहीँ हाम्रो जीवनमा असफलताहरू आएको बेला कष्टबाट आएको, ए परमेश्वर त गर्न सक्नुहुन्न, यो त होइन, यो त गर्नुहुन्न रहेछ, यो भन्नु हुँदैन रे क्या। हटेर नजाओस् भनेको मेरो परमेश्वरले गर्नुहुन्छ, त्यतिखेर पनि म अझै बलियो हुन्छु, अझै साहस छु, मेरो परमेश्वरले गर्नुहुन्छ, मलाई दिनुहुन्छ। तपाईँको अभाव छ, खाली छ, तपाईँको भाँडामा यसो हेर्दाखेरि खाली छ, तेल पनि छैन, चामल पनि छैन, तर तपाईँ के भन्नुहोस् भन्दाखेरि भरिएको छ भन्नुपर्छ। ला अब त आधी मात्रै, यो बोराको पनि आधी मात्रै भएको छ, अझै खानालाई 15 दिन पुग्छ, ला चामलै सकिएछ नभन्नुहोस् क्या। ला ग्यास प्याक पार्दाखेरि कहिलेकाहीँ ग्यास बल्दैन नि, ला ग्यासै सिद्धिएछ नभन्नुहोस्, भरि छ भन्नुहोस्। एकपल्ट शीतल छोरीले गवाइदिएको थियो नि एन्जलको आमा, 1.5 वर्षसम्म त ग्यास नसिद्धिएको अरे, उसँग केही पनि थिएन, श्रीमानले त्यतिखेरै छोडेको, बुझ्नु हुँदैछ? श्रीमानले पनि त्यतिखेरै छोडो, अवस्था गाह्रो छ, त्यो गरिएको तेल र भाँडाको पिठो नसिद्धे जस्तै 1.5 वर्षसम्म नि जब अर्को नयाँ आशिष आएन ग्यासै सिद्धिएन अरे। जब नयाँ आशिष चारैतिरबाट त्यहाँ उसलाई सहयोग आउन थालेपछि चाहिँ बल्ल ग्यास सिद्धियो अरे। परमेश्वर कति भला हुनुहुन्छ, आमेन। अनि एन्जलका आमालाई चाहिँ खालि एउटै गीत गाउँथ्यो, डिप्रेसनमा परेर श्रीमानले छोडेर, छोरी पनि बिचरा अब होइन, एन्जल पनि सानै थियो, 9 वर्षको थियो, आमालाई सम्झाइन्थ्यो बिचरा। अब त सानो छोरीले के गर्छ, कसरी सम्झाला, अब आमा डिप्रेसनमा थियो। पछिबाट हामीले ल्यायौँ, प्रार्थना गऱ्यौँ। एन्जल सानैदेखि निकै छङ छङ बजाउँथ्यो पनि, आशा लाग्दो पनि थियो है। अनि खालि मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, खालि त्यो मात्रै गाउँथ्यो, अरू केही पनि छैन। श्रीमानले पनि छोडेर गइहाल्यो, भाँडा पनि छैन, खानेकुरा पनि छैन, दाल पनि छैन, भात पनि छैन, सबै कुरो के नरितेको नसिद्धे 1.5 वर्ष भनेको त्यो पनि आधाको पनि आधा दिएको रे क्या। बुढाले बल्ल बल्ल त खोसेर लिएको, ग्यास पनि आधाको पनि आधा त्यति मात्रै दिएको रे। 1.5 वर्षसम्म ग्यास कहीँ सिद्धिएन। हालेलुया। अनि उसको चाहिँ एउटै मात्रै गीत के थियो भने मेरो पनि छ, मेरो पनि छ एउटा के रे, मेरो पनि छ एउटा घर बुवाको घर। अब उसलाई एउटै आशा छ कि म मरेपछि चाहिँ स्वर्गमा जान्छु, मेरो बुवाको घर त्यहाँ त राखिदिनु, कमसेकम त्यहाँ ग्यास त भरि होला नि, होइन चामल त होला नि भनेर सोचेको होला। अनि धेरै त्यही मात्रै गाउँथ्यो क्या। नभने परमेश्वरले अहिले कहाँ पुऱ्याउनु भयो, कहाँदेखि कहाँ पुऱ्याउनु भयो। हालेलुया। असल श्रीमान पनि दिनुभयो, अर्को बिहे भयो दुबईमा, केयर गर्ने, काम पनि गर्ने, राम्रै परिवार, एकदम वास्ता गर्ने चाहिँ, अनि एन्जल छोरीलाई पनि वास्ता गर्ने अहिले श्रीमान दिनुभयो। अहिले त त्यो कहिले पनि त्यो भजन गाएकै सुन्दिनँ अहिले त, र पनि बिर्सिनु हुँदैन है। गाउँछ त एन्जल अहिले? त्यो भजन गाउँछ, गाउँदैन? गाउँदैन, बिर्सिसक्यो, बिर्सिनु हुँदैन है। कष्टको बेला है। र परमेश्वरले नि त्यतिखेर गर्नुभएको अचम्मको काम है। अनि यहाँ चाहिँ के छ भने नि, दाहिने बायाँ नजाने कुराहरू परमेश्वर हामी इमान्दार भएर पनि सफल हुन सक्छौँ। किनभने यहोशूको जीवनमा यस्तो बसेको छ, लाखौँ इजरायली जातिलाई लानुपर्ने छ, गनगने छ, त्यो भित्र खटाइ गर्ने पनि थियो होला, कराउने त कति थियो होला, कति थियो होला। धुमधुम्ती बसेको बेला चाहिँ बलियो र साहसी हो, वचनबाट दाहिने बायाँ नजाए, व्यवस्थाको पुस्तक तेरो मुखबाट नहटोस्, अन्य संसारले जे नै भनौँ नहटोस्, बोलिने राख, आशिषका कुराहरू बोलिने राख, अनि सफल हुनेछ। अनि नभन्दै यहोशू चाहिँ प्रतिज्ञाको भूमिमा दुध र मह बग्ने देशमा चाहिँ त्यत्रो जातिलाई लानलाई सफल भयो। आमेन। त्यसकारण हाम्रो जीवनमा है, अब तेल यति छ, अब यही तेल यहीँ खायो भने पनि 3 छाक त मजाले हुन्छ। ल छैन आजै खाने नभन्नुहोस्, छ भन्नुहोस्, भरिन्छ। हालेलुया, भरिन्छ। हामी चाहिँ आशिष बोल्ने जातिहरू छैन नभन्नुहोस्। हालेलुया, आमेन। मेरो घरमा केही पनि छैन, राजाको छोराछोरी हो। हालेलुया। अब हामी यहोशू 6 अध्यायमा जाउँ है त। 6 अध्यायमा चाहिँ हामी कहाँबाट सुरु गरौँ भने 12बाट मात्रै सुरु गरौँ। 12 पदमा कसैले पढिदिउँ त।
अनि यहोशू बिहानको सबेरै उठे र पुजाहारीहरूले परमप्रभुको सन्दुक बोके।
हजुर, अझै लगातार पढ्दै जानुहोस्।
अनि भेडाका सिंहका सातवटा तुरही बोक्ने ती चारजना पुजाहारीहरू परमप्रभुको सन्दुकको अघि अघि लगातार हिँडिरहे र तुरहीहरू फुकिरहे। अनि हतियार भिरेकाहरू चाहिँ उनीहरूको अघि अघि हिँडे, तर पछिकाहरू चाहिँ परमप्रभुको सन्दुकको पछि पछि आए। ती पुजाहारीहरू हिँडी नै रहे र तुरही फुकी नै रहे। अनि दोस्रो दिन तिनीहरू त्यस सहरलाई एकपल्ट पन्को मारेर छाउनीमा फर्के। अनि तिनीहरूले त्यस्तै गरे। अनि सातौँ दिनमा यस्तो भयो, दिनको उज्यालो फर्के बेला तिनीहरू उठेर त्यस सहरलाई त्यही रीतिले सातपल्ट पन्को मारे।
हजुर,
एक दिन मात्र तिनीहरूले त्यस सहरलाई सातपल्ट पन्को मारे। अनि सातौँ पल्टमा यस्तो भयो, जब ती पुजाहारीहरूले तुरहीहरू फुके, तब यहोशूले मानिसहरूलाई भने, चिच्याऊ, किनभने परमप्रभुले यो सहर तिमीहरूलाई दिनुभएको छ। अनि यो सहर यसमा भएका सबै थोकहरू परमप्रभुका निम्ति अर्पित छ। बेच्ने र मास तिमी र तिमीसित घरमा भएका सबै मात्र तिमी खाऊ, किनकि तिनले ती थोकहरूलाई लुकाए जसलाई हामीले पठाएका थियौँ। अनि तिमीहरूले ती अर्पित थोकहरूबाट आफूलाई बिल्कुलै अलग राख्नु, नत्र ती अर्पित थोकहरूबाट केही लिएर तिमीहरूले अर्कैलाई श्रापित तुल्याउँछौ र इस्राएलको छाउनीलाई श्रापित थोक तुल्याउँछौ अनि यसलाई कष्ट दिन्छौ। तर जम्मै चाँदी र ती सुनका अनि पित्तल र फलामका भाँडाहरू चाहिँ परमप्रभुका निम्ति पवित्र गरिएका छन्, ती परमप्रभुको भण्डारमा आउन्।
हजुर 20 पनि।
तब ती पुजारीहरूले तुरहीहरू फुक्दा मानिसहरू चिच्याए। अनि यस्तो भयो, जब मानिसहरूले तुरहीको आवाज सुने र मानिसहरू ठुलो स्वरले चिच्याए, तब त्यो पर्खाल त्यस सहरमै खर्लम्मै ढल्यो। अनि मानिसहरू हरेक आफ्नो अघिल्तिर सिधै उक्लेर त्यस सहरभित्र पसे। यसरी तिनीहरूले त्यो सहर कब्जा गरे।
आमेन। सबैले आमेन भन्नुहोस्, सबैले आमेन भन्नुहोस्। अब कुरो के छ भने नि, यरीहोको सहर चाहिँ ठुलो छ। इजरायल अहिले कनान देश हो त्यतिखेर, अहिलेको चाहिँ इजरायल देश, त्यतिखेर इजरायल देश ठुलो थियो। त्यो भित्र चाहिँ दुध र मह बग्ने देश भनेर भन्छ है। अनि त्यो देशमा जाँदै गर्दाखेरि उनीहरू चाहिँ जब यर्दन भन्ने त्यो बिचमा नदी छ, यर्दन नदी तरिसकेपछि पारिपट्टि ठुलो सहर छ। ठुलो सहर त्यो चाहिँ पर्खालले घेरिएको, यरीहोको पर्खाल। अनि त्यो पर्खाल कत्रो थियो भने चाहिँ 12 फिटको थियो अरे क्या। 12 फिट भनेपछि लगभग यत्रै थियो। हेर्नुहोस् है, अझै यो 10 फिट होला, 12 फिट भनेको अझै है कति पर्छ ल, यत्रै यहाँदेखि यत्रो 12 फिटे पर्खाल चाहिँ अग्लो थियो, त्यहाँ कोही पनि छिर्न सक्दैन थियो। हेर्नुहोस् है, अचम्मको काम। अब यत्रो पर्खाल चारैतिर घेरेर राखेको थियो। अनि त्यो भित्र चाहिँ अरू जातिहरू बस्थे। हेर्नुहोस् है, कस्तो खतरा कुरा। अनि कोही पनि शत्रुहरू त्यो भित्र आउन सक्दैन थियो, गेटमा उनीहरू बस्थे है। अनि त्यहाँ लडाइँ गर्नको लागि परमेश्वरले त्यो यरीहोको सहर कब्जा गर्नको लागि इजरायली जातिहरूलाई पठाउनु भयो। अब त्यो पठाउँदाखेरि माथिबाट उक्लेर जान सक्दा त उनीहरू त हानेर मारिहाल्थे। गेटमा जाँदा उनीहरूको सेनाहरू तयारी छ, कहाँबाट आक्रमण गर्ने त? अनि परमेश्वरले के भन्नुभयो भने त्यो जातिहरूलाई चुपचापसँग चाहिँ 6 दिनसम्म त्यो सबै यरीहोको सहरको वरिपरि 6 दिनसम्म घुम्नु। कति दिनसम्म रे? 6 दिनसम्म चाहिँ चुपचापसँग घुम्नु भन्नुभयो। अनि सातौँ दिन चाहिँ तुरही फुकेर चाहिँ तिमीहरू ठुलो आवाजले, चर्को आवाजले तिमीहरू कराउनु, तब के हुनेछ? त्यो पर्खाल भत्किनेछ। कस्तो अचम्म होला, तपाईँ विश्वास गर्नु सक्नुहुन्छ? चाइनामा ग्रेट वाल भन्ने कति ठुलो छ, त्यहाँ जान सक्ने सम्भव छैन, मान्छेहरू यसरी काट्न सक्दैन, ठुलो छ। त्यस्तै ग्रेट वाल भनेको चाहिँ चन्द्रमाबाट पनि देखियो अरे, पृथ्वीमा अरू केही कुरा देखिएन अरे, तर ग्रेट वाल चाहिँ देखियो अरे। निल आर्मस्ट्रङले भनेको है, पहिलो पटक चन्द्रमा जाँदाखेरि त्यो ग्रेट वाल मात्रै, चाइनाको त्यो पर्खाल त्यत्रो ठुलो छ, त्यो मात्रै देख्यो अरे। सुन्नुभयो? अनि अब परमेश्वरले त्यो सहरभित्र, त्यो भित्र चाहिँ सहर छ, त्यसलाई कब्जा गर्नु लाउनु भयो। कब्जा कसरी गर्ने त? तरवारले जाउँ भने माथिबाट जाने ठाउँ पनि छैन, अग्लो न अग्लो छ। अनि अर्को के छ तल? गेटमा चाहिँ सेनाहरू छ। कसरी अब त्यसलाई चाहिँ जित्ने त? हेर्नुहोस् है। अनि परमेश्वरले भन्नुभयो 6 दिनसम्म चुपचापसँग वरिपरि घुम, सातौँ दिन पछाडि चाहिँ तिमीहरू तुरै फुकेर चाहिँ चर्को आवाजले तिमीहरू कराऊ है। अनि यो चाहिँ कसले भन्दैछ त्यो इजरायली जातिहरूलाई भन्नुहोस् त? यो चाहिँ कसले भन्दैछ? परमेश्वरले चाहिँ यहोशूलाई भन्नुभयो, बुझ्नु हुँदैछ? अनि यहोशूले चाहिँ कसलाई भन्यो? इजरायली जातिहरूलाई भन्दैछ। अगुवाको आवाज सुन्नुपर्छ।
आमेन।
सुन्नुभयो? अगुवाको आवाज। अनि सबै त्यो जातिहरूले कतिले भन्थ्यो होला यो सम्भव छ र, सम्भव छ र? यत्रो पर्खाल, अब यत्रो, अब यत्रो, यहाँदेखि योभन्दा अझै 12 फिट अझै परसम्म, सायद यो यहाँसम्म पर्छ होला, 12 फिट हो कि यो 10 फिट हो कि 12 फिट हो? यो 8 फिट हो, 12 फिट त उहाँसम्म पर्छ, 12 फिट। हेर्नुहोस् त, 12 फिट यत्रो पर्खाल छ, त्यहाँदेखि यहाँसम्मको पर्खाल छ, हेर्नुहोस् त। अब जाऊ त्यहाँ गएर चाहिँ तुरै फुकेर कराउन साथै यो भत्किन्छ भन्दाखेरि पत्याउनुहुन्छ तपाईँ? तर इजरायली जातिहरूले पत्ताए,
आमेन।
यहोशूले भनेको कुरा पत्ताए। त्यही पत्ताएको कारणले सातौँ दिनमा हामी 20 पदमा पढिदिनुहोस् त, 20 पदमा के छ?
जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदसम्म गर्ल्याम्म ढल्यो। अनि हरेक मानिस आफ्नो साँदै अघि बढ्यो। मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसेर त्यो कब्जा गरे।
आमेन। कब्जा चाहिँ अब उनीहरू त्यसै पनि हात खुट्टै गलिहाल्यो तिनीहरू। बर्लमले त्यो जुन पर्खाल हामी त बलियो छौँ, के पो गर्ला र हेरिहालौँ न भनेर भनेको थियो होला। यत्रो पर्खालमा त्यो गेटमा आएर हानिहाल्छन् हाम्रो सेनाहरूले, के पो गर्छन् र। अस्ति पनि त त्यस्तै भएको थियो नि नेपालमा, होइन? राष्ट्रपतिहरू थिए, मन्त्रीहरू मन्त्री क्वार्टरमा बसेका थिए, सबैको घर घरमा सेनाहरू थियो, सेना छँदैछ नि, राष्ट्रपति पनि सेनाहरू छँदैछ नि, प्रधानमन्त्री यत्रो सेनाहरू छ, ठोकिहाल्छ नि, सिंहदरबार कहीँ जलाउँछ, कसैले पनि सोचेको थिएन। हेर्नुहोस् त, सिंहदरबार त त्यसरी ढलेन, तर यरीहोको पर्खाल त त्यत्रो 12 फिटको पर्खाल, त्यहाँदेखि यहाँसम्म पर्खाल त फेदबाट गर्लममै ढल। जब गर्लममै ढल्न साथै के भयो भन्नुहोस् त, तिनीहरूको सातो उडे जम्मै त्यो सहर चाहिँ अनि इजरायली जातिहरूले कब्जा गरे है। अनि अगुवाको कुरा सुन्ने कुरा कति ठाउँ चाहिँ हामी हारेको कारण चाहिँ अगुवाको कुरा नसुनेर, वचन नपत्याएको कारणले, वचनलाई नपक्रेको कारणले, बुझ्नुभयो? जति गर्दा पनि यस्तै हो यस्तै हो भनेर भन्छौँ नि, वचनलाई च्याप्पै नपक्रेको कारणले। त्यस कारणले हामीले वचनलाई हो भनेपछि हो, उनीहरूले हो भने अनि तुरै फुकेर पनि काहीँ लडाइँ जित्छ? यस्तै तुरै भनेको यस्तै हो है। कहाँ छ यहाँ सिंह? यस्तै अघि देख्नुभयो, सिंह चाहिँ हामीलाई चाहिँ उतै राख्नु, यता नल्याउ, ठिकै छ है। ल सिंह ऊ पर देखाइदियो है। यस्तो फुक्दाखेरि चाहिँ लडाइँ जित्छ त? एउटा अचम्मको कुरा है। अचम्मको कुरो के छ भने नि, यसरी सबैले हलेलुया भन्नुहोस् त, हलेलुया भन्नुहोस् त। यरीहोको पर्खाल भत्कियो भन्नुहोस् त। यसरी नै भत्किएको छ, कसैलाई तरवार चलाउनु परेको छैन। परमेश्वरको लडाइँ र संसारको लडाइँमा फरक छ है। परमेश्वरको लडाइँभित्र चाहिँ नि के छ भने हामी आज्ञा चाहिँ पालन गर्नुपर्छ। हामी भित्र चाहिँ लडाइँ के के छ भने बिरामको लडाइँ होला, अभावको लडाइँ होला, अशान्तिको लडाइँ होला, शारीरिक लडाइँ होला, यो पनि लडाइँ हो। गरिबीहरू ऋणमा पर्नु यो पनि लडाइँ हो। थुप्रो लडाइँभित्र छ होला। तर परमेश्वरकोले चाहिँ के भन्छ भने नि, त्यसलाई तरवारले हान भनेको छैन, तर तुरै फुकेर एउटै आवाजमा सबैले अगुवाको कुरा सुनेर जब उनीहरू गए नि फेदबाटै बर्लङ्गै भत्केर गयो। आज तपाईँले नि, तपाईँ हामी एक ठाउँमा बसेर आज हामी पश्चाताप गर्नेछौँ, प्रार्थना गर्नेछौँ। जब पश्चाताप र प्रार्थना गर्छौँ नि, आज तपाईँ भित्र भएको त्यो पर्खालहरू पनि छ भने आज बर्लङ्गै कसरी जानेछ? फेदबाटै भन्नुहोस् न। तपाईँको ऋणको समस्या, अभाव, खाँचोको बन्धनहरू, पर्खालहरू भत्किएर जानेछ। आमेन। रोगको बन्धन पनि भत्किनेछ। आमेन। फेरि ताली लाउनुहोस् त एकपल्ट। प्रभुलाई धन्यवाद।